झार्नको लागि दोस्तले निकै दुःख कष्ट गरिरहेका छन् यहाँनिर। ओ यो मेवा नि होइन 2.5 लाखमा बेच्छन् र यहाँदेखि एउटा लगेर होइन 2.5 लाखमा बेच्छ अरे मेवा।
त्यसरी कहाँ हुन्छ र? कहाँ छ बसे?
म बेच्दिउँ बर। So hey guys, welcome to my new video. आज चाहिँ हामी होइन केटाहरू आएछन्, हामी गाउँमा मेवा खोज्न जान लागेको। मेवा लिन कहाँदेखि आएको अरे, कहाँ तिर्पानगर भन्ने यहाँदेखि कम्तीमा बाइकमा कति मिनट लाग्छ?
त्रिपाल आधी घन्टा।
आधी घन्टाको बाटो हिँडेर हाम्रो यहाँ बिचगौरी भन्ने गाउँमा चाहिँ मेवा लिन आएछन् केटाहरू होइन। खास अब घाममा बसेर खाने होला।
फाइनली भेटियो।
फाइनली भेटियो गाइज होइन केटाहरूसँग। पहिला हामी सँगै पढेको, धेरै वर्षपछि भेट्यौँ। दोस्त इन्डियातिर थियो होइन, म पनि यताउति त्यस्तै त्यस्तै भएको थियो। अनि आज चाहिँ भेटियो
हाम्रो भाइ फेमस विमल खतिवडा, उहाँ टिकटकमा नि फेमस छ हाम्रो भाइ, लाइक कमेन्ट गरिदिनु होला।
हाम्रो भाइ टिकटक स्टार। हामी चाहिँ अब मेवाको खोजीमा छौँ। मेवा कहाँ छ गाउँमा मलाई पनि थाहा छैन त्यति। हाम्रो घरमा थियो तर हामीले काटेर पुरै फ्याँकिदिइसक्यौँ। अब मेवाको बुट्टा त्यहाँ छ तर मेवा चाहिँ छैन क्या। हेरौँ अब कहाँ भेटिन्छ होइन। ल फाइनल्ली गाइज हामी चाहिँ एउटा घरमा आइपुग्यौँ मेवा खोज्दै खोज्दै। तर मेवा यहाँ देख्न सक्नुहुन्छ टुप्पामा हल्का छ, कतिवटा छ, लगभग 5-6वटा होला होइन। यही भए पनि लगिदिने अब झारेर। केटाहरू छन् झार्नको लागि अब नौजवानहरू।
गाह्रो लिन्छु म।
केले झार्ने पो हो यो लास, यति सानो सानो होला रहेछ फेरि होइन। गाउँतिर के भएको आजभोलि पुरै सर्टेज भएछ मेवाको। पहिला हाम्रो घरमा कति थियो। मेवा झार्नको लागि दोस्तले निकै दुःख कष्ट गरिरहेका छन् यहाँनिर। ओ फाइनली दुई तिनवटा हो कि एउटा मेवा खस्न सफल भइसकेको छ यहाँनिर होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले। मेवा अझै पनि झर्ने क्रम नै छ, जारी नै छ होइन। टाउकोमा खस्ला मेवा, अलि ध्यान दिएर गर केटाहरू होइन। त्यही हो, फाइनली मेवा भेटियो केटा हो। फाइनली पुगेकै छैन, बहुत हाँसो लागिरहेछ यार। ल फाइनली गाइज हाम्रो दोस्त चाहिँ मेवा झारेर भर्खर झरिसकेको छन् होइन। दुःख भयो क्या दोस्त मेवा झार्न?
एकदम गर्मी गर्मी फिल भइरहेछ।
अब खानुपर्छ ल मेवा।
कोका कोला चाहियो,
मलाई दिन्छौ कि घर लग्छ सब?
सब घर लग्ने हो।
लग लग म यहाँ खाइहाल्छु पछि पनि आएर होइन। यहाँ एउटा बहिनीलाई मैले प्लास्टिक खोज्न भनेको छु।
बहिनी प्लास्टिक ल्याउ त छिटो,
बहिनी यो लगिदिउँ बहिनी, नरौ ल बहिनी।
यो लग्छु है त फेरि। ल बिमल आएको फाइनली चारवटा मेवा लिन आइयो। त्यति टाढा एक बोरा जुगाड गरेर राखेको साथीहरू। आन्टी गयो है, म एकदम बोइल खाना खान्छु कि त्यस्तो नखाने। आउँछ
सो गाइज होइन त्यो घरमा अब 3-4वटा सानो सानो रहेछ, त्यो लिएर आयौँ। त्यतिले पुग्दैन जस्तो लाग्यो, त्यही भएर चाहिँ हामी यहाँ पनि आइसकेको छौँ मेवाको लागि होइन। यो चाहिँ मेरो आफ्नै मामाको घर हो होइन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेवा जम्मा 2-3वटा छ यो चाहिँ होइन।
यो भाइरल हुनु पर्यो, यो भिडियो 1 मिलियन पुग्नु पर्यो।
केटाहरू मेवाको लागि हेर्नुहोस् दुःख कस्तो छ होइन। यो मेवा नि होइन 2.5 लाखमा बेच्छन् र यहाँदेखि एउटा लगेर होइन 2.5 लाखमा बेच्छ अरे मेवा।
त्यसरी कहाँ हुन्छ र? कहाँ छ बसे?
ए मेवा छोरो मेवा। ल ठिक छ, भ्याइयो भने फेरि आउँदै गर ल।
ल
ल यहाँदेखि फाइनली मेवा त्यति हो। केटाहरूले एक झोला बनाइसक्यो मेवा होइन। गाइस हामी चाहिँ फाइनली होइन दुईवटा घरमा गएर बल्ल बल्ल मेवा बुटलेर होइन एक झोला बनाएर ल्याइसकेको छौँ। भाइले बोक्दैछ केटाहरू घाम घामदेखि उहाँ घाम घाममा उहाँदेखि यहाँसम्म आयो होइन। जस पाइयो मेवा भनौँ, यति भए पुग्छ नि होइन, यहाँ पुग्छ।
enough, thank you so much हाम्रो विशाललाई।
ल Welcome यार दोस्त यार, तिम्रो लागि ज्यान हाजिर छ यार।
Thank you.
अरू बेला केही चाहियो भने भन न, यो गाउँमा म सक्दो हेल्प गर्छु। अरू केही चाहिन्छ?
अरू चाहिन्न दोस्त,
चाहियो भने भन। यो मकै भागिदिउँ मकै
लग्नु।
भन है, केही चाहिँदा बित्तिकै मलाई भन होइन, सक्दो हेल्प गर्छु तिमीलाई। सो अब म मेरो घरमा उखु पनि छ, त्यो उखु पनि दिन्छु मेरो दोस्तलाई होइन। जान्डिस भएको रहेछ, थाहै थिएन, एकदम दुःख लाग्यो सुनेर होइन। केही छैन, उखु खाऊ मेवा खाऊ होइन, केयर गर, पानी धेरै खाऊ, ठिक हुन्छ है दोस्त। सो गाइज होइन, हाम्रो साथीको लागि चाहिँ हाम्रो मम्मीले उखु पनि काटिदिँदै हुनुहुन्छ, किनकि जान्डिस भएको बेला उखु खान एकदम जरुरी छ, छिटो निको हुन्छ उखु अनि मेवा खाएपछि होइन। त्यही भएर उखु थियो हाम्रो घरमा टन्न भन्नाले पनि हल्का थियो होइन, काटिदिँदै हुनुहुन्छ मम्मीले। तर कसरी काट्दै ऊ फाइनली काटिसक्नुभयो उखु। आया झन्डै लाग्यो पातले, कति मसिनो छ यो उखु त। अरू पनि काट्ने हो, बाहिरदेखि काट्न लाग्नु भएको छ, त्यही भएर अप्ठ्यारो भयो। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो घरको यो बङ्गुरको बच्चा पुरै हिलै हिलो भएर घुमिरहेछ। यो चाहिँ हाम्रो हाँस हो, एकदमै ज्ञानी छ यो हाँस चाहिँ, कुरा बुझ्छ होइन मान्छे जस्तै। सो के भयो मम्मी, उखु काट्नु भएन? ल हाम्रो मम्मीले चाहिँ उखु काटिदिनुहुन्छ, एउटा काटिसक्नु भयो, एउटा उखु चाहिँ यहाँ राख्नुभएको छ काटेर। ल फाइनल्ली अर्को उखु पनि काट्नुभयो, अब यति भए पुग्छ होला सायद। त्यसलाई अब सानो सानो पिस बनाएर एकै ठाउँमा बाँध्नु पर्ने हुन्छ होइन। सो काट्दै हुनुहुन्छ, राम्रोसँग काट्नु है, फेरि हात काट्नु होला। राम्रोसँग टक टक काटिदिनु, एउटा दुइटा यहाँ पनि खाने होला, राख्नुहोस्। यो चाहिँ हाम्रो अमिलाको बुट्टा हो, त्यो चाहिँ कटहरको। यहाँ चाहिँ केराहरू पनि छ, हाम्रो केरा झरो होइन। यो चाहिँ उखु काट्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ हामीले धान लगाउनको लागि धानको बिउ लगाएको, पुरै यस्तो टिनले होइन बारेर। र त्यो हाँस थियो अघि हाँस, त्यो बङ्गुरको बच्चाहरू पस्छ भित्र खाइदिन्छ सब। त्यसैले यो चाहिँ अस्ति साँप हिँडेको, म एक्लै घरमा थिएन, यति ठुलो साँप आएर पुरै गिलो गिलो थियो, बाटै बनाइदिएछ यो पुरै हिँडेर भ्यागुता खान आएको रहेछ, म त डराएर। यो चाहिँ हाम्रो खेतबारीहरू हो गाइस। उ त्यो चाहिँ इम्लीको बुट्टा हो, ठुलो हुन्छ यो चाहिँ, फुल फुलै छ, त्यसपछि मिठो हुन्छ इम्ली खानको लागि। यो चाहिँ हाम्रो बङ्गुरको खोर हो। सो मैले चाहिँ अब उखु सुखु पनि काटेर दोस्तलाई दिइसकेँ, उता भाइले छोप्दैछन्, अब जान लागिसक्यो दोस्त चाहिँ पुरै जान्छन्। अब फेरि कुनै दिन फुर्सद भयो भने आऊ भनेको छु, आउँछन् होला। सो बल्ल बल्ल आज आएको थियो दोस्त, अब जान लागिसकेको छन्। त्यहाँ मेवा अनि उखु ब्यागमा छ। ल राम्रोसँग जाऊ है, बाई। गयो केटाहरू फाइनल्ली। सो गाइज अब चाहिँ यहाँ एउटा भैया आएको थियो बरफवाला होइन, म चाहिँ बरफ किन्न जाँदैछु। कति गयो? एउटा दियो भने त 5 होला।
एक पेटी
अलि अच्छा होला है।
यह वाला भए 10
यस्तो यस्तो बरफहरू छ। यो कति गयो? पुरै पग्लिसकेको छ हेर न। कहाँदेखि आएको?
खरी
उता चन्दाभन्दा उता। यस्तो घाम घाममा हिँडेर आमामा गाह्रो हुन्न? कति कमाइ हुन्छ दिनमा?
7 8
7-8 हजार कि 100?
7 800।
100 हो। घर उतै हो? यो कम्पनी उतै छ यो बरफको कि घरमै बनाउने हो यस्तो? ए अरू सब ठिक छ नि? नाम के हो? स्कुल जान्नु छोडेको? तेरिका यार, ठिक छ ल, गाउँ गाउँमा घुमेर कमाइ हुन्छ होइन, ठिक छ। आज फर्स्ट टाइम हो क्या तिमी यता आएको? आज मात्र यता आएको? पहिला नै आउँथ्यौ? यति प्लास्टिकवाला मात्र बस्यो, डह्रो बिक्छ क्या तिम्रो बरफ यार? हो डह्रो बिक्छ दिनमा? कतिवटा जति बिक्छ?
सबको भयो।
ल दोस्त फेरि ल मलाई एउटा देऊ ल 5को। ल पैसा 5 रुपियाँ चाहिँ एक्सचेन्ज दिनुपर्छ नि मलाई है। यो चाहिँ 5 पर्यो, यसलाई खास 10मा दिन्थ्यो अरूले, यो ब्रोले चाहिँ मलाई 5मा दिएको होइन। नै म खान्न ज्वरो आउँछ। हल्का नपग्लेको छैन, खोज त। यति दुईवटा हो अब,
दुई ठो
तल छ कि नै
दुई ठो।
हेर त, यो अलिक पग्ले रहेछ धेरै यार। सो भइहाल्छ चाहिँ बरफ चाहिँ यहाँ यस्तो लुकाएर राख्नुपर्छ नत्र पग्लिहाल्छ होइन। खै त्यो बजाउने छैन प्वाँ प्वाँ पला? हँ, यस्तो छैन बजाउने? ए पग्लेछ, बजाउने छैन बजाउने कहाँ छ खै बजाइदिउँ न त, म बेचिदिउँ बरफ। प्वाँ प्वाँ बरफ लै लौ। ल्याउ त्यही अर्को नकलको यो हो, पैसा दियाउने होइन। ल जाऊ है बरु, बाई भन, बाई भन।
इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिला हूं, मुझे चाहिए ही चाहिए, तो लाइक मारो। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।